नमस्ते, मेरो नाम चाहिँ मिङमार शेर्पा हो अनि मेरो घर चाहिँ सोलुखुम्बु। म चाहिँ के अरे सानैदेखि पोलियोको कारणले गर्दा 2 वर्षको उमेरदेखि नै हिँडडुल गर्न गाह्रो थियो, हिँडडुल गर्न सकिँदैन थियो। अनि अहिले म काठमाडौँ आएर चाहिँ अपरेसन गरेर केही हिँड्न सक्ने भएको छु र अहिले चाहिँ म आफ्नो व्यक्तिगत जब प्लस म अहिले पथाव पनि चलाउँदैछु। काठमाडौँ आउँदा म त्यस्तै के अरे कुनै त्यो बामी सारेर हिँड्नु पर्ने स्थिति थियो। काठमाडौँमा धेरै वर्ष चाहिँ त्यो हात खुट्टा त्यो बामी सारेर हिँडेको। अनि म चाहिँ अब त्यही भित्र बाहिर टोइलेट जाँदा यताउता सहरतिर घुम्दा कहिलेकाहीँ गाउँबाट आएर सहर घुम्ने रहर लाग्यो, त्यो भएर चाहिँ चारै हात खुट्टा टेकेरै घुमेको अनि घुम्न गएको, त्यस्तो धेरै दुःख कष्ट परेको। पछि चाहिँ केही समय चाहिँ एउटा हुलचेयर पाएर हुलचेयरमा पनि हिँडेँ। अहिले स्कुटी चलाउनु थालेको चाहिँ अहिले अब 14-15 वर्ष चाहिँ हुन लाग्यो। 2007देखि नै स्कुटी चलाउन थालेको मैले। गाह्रो थियो तर अहिले चाहिँ अलिक सहज भएको छ अहिलेको अनुसार। अनि मेरो खुट्टा हिँड्नु नसक्ने भयो, बामी सारेर हिँड्ने गर्थेँ, तर आएर चाहिँ सानो अपरेसन यो के देब्रे खुट्टामा अनि बिएनबी हस्पिटलमा दुईवटा ठुलो अपरेसन भएको थियो। अहिले चाहिँ अलिअलि त्यो हड्डीहरू जोडेको छैन, त्यही भएर लौरो के अरे क्रस एल्बो क्रस चेकेर हिँड्ने गर्छु। म चाहिँ अफिस टाइम छुट्याएर छुट्टीको टाइममा अनि यसो फ्री टाइममा चाहिँ म बाहिर निस्किन्छु। अनि मेरो 9 to 5 चाहिँ अफिस टाइम हो। अनि अफिस टाइमपछि 5 बजीदेखि चाहिँ म बाहिर निस्किन्छु उसको लागि के अरे राइडको लागि, पथाउ राइडको लागि। शनिबार र आइतबार 2 दिन अफिस छुट्टी हुन्छ। त्यो शनिबार र आइतबारको दिनमा चाहिँ म प्रायः जसो सामान निकालेर म ड्राइभ गर्न राइड गर्छु। एउटा घटना चाहिँ भएको थियो, एकजनाले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो अनि फलाना ठाउँमा भनेर चाहिँ म चाहिँ के अरे यो चुच्चापाटीमा चाहिँ यो के अरे सानीमा बाइक लिएर आउनु, त्यहाँनिर लोकेसन पिकअप लोकेसन त्यहाँनिर दिएको रहेछ। अनि म चाहिँ त्यहाँ गएँ। त्यहाँ गएपछि तपाईँले चाहिँ अब तपाईँ आफै यस्तो अशक्त रहेछ, तपाईँले कसरी चाहिँ के अरे हामीलाई चाहिँ सुरक्षित गन्तव्यमा पुर्याउन सक्नुहुन्छ भनेर हिचकिचाएर चाहिँ सरी उनीहरू चाहिँ उसले चाहिँ के अरे उहाँले चाहिँ सरी माफ गर्नु, हामी तपाईँसँग राइड लिन सक्दैन भनेर चाहिँ त्यसो भने। अनि त्यतिखेर मलाई अलिकति खिन्नता पनि भएको थियो। फेरि त्यतिकै फेरि तुरुन्तै अर्को रिक्वेस्ट सहज के अरे सजिलैसँग धन्यवाद सहित तपाईँहरूले चाहिँ राम्रो काम गर्नुभयो, तपाईँहरू जस्तोले चाहिँ यो काम गरेको हामीलाई पनि हौसला भयो, अशक्त भएर पनि असक्षम भएर पनि तपाईँहरूले केही गरेर खाने जोस रहेछ भन्ने चाहिँ त्यो हौसला भएन। एकजनाले निराशा पारेको थियो, तुरुन्तै अर्कोले हौसला भएर त्यो खुसी छु। हजुर, ओपन रोडमा चाहिँ त्यो हिउँदको समयमा थियो, ब्याट्री डाउन भएर चाहिँ पुरा बिच बाटोमै बिग्रिएको थियो होइन। गाडीको सब उत्तिकै थियो, त्यतिखेर पासमा पैसा पनि थिएन, अब पासमा पैसा पनि थिएन, कहाँ जाने के गर्ने, बाटोमा बसिरहेर बाटो हिँड्ने मान्छेलाई चाहिँ एकछिन आउनुहोस् मलाई यसमा के खानु सघाउनुहोस् भनेर भने। तर फेरि के अरे त्यतिखेर फेरि बाइक चलाउन नजान्ने नचलाउने मान्छेले के पनि खान नजान्ने त्यतिखेर मलाई चाहिँ एकदमै गाह्रो भएको थियो। अनि हातको मुड्कीले नै के खाने हेरेर भएन। अनि सेल्फ स्टार्ट पनि काम गरेन ब्याट्रीमा, हिउँदको उसमा ब्याट्री डाउन भएर त्यो अवस्थाको धेरै गाह्रो भएको थियो। अनि पछि पछि गएर चाहिँ मेरो एकजना बाइक के अरे बाटोमा हिँड्ने बाइक चलाउनेलाई यसरी रोकेर अनि उहाँलाई रोकेर अनि उहाँले चाहिँ के खानेर चाहिँ स्टार्ट गरेर दियो। बल्ल बल्ल चाहिँ दुःख सुखले घर पुग्यो। त्यो घटना चाहिँ मलाई याद। जो असक्षम छ अब उसलाई नै चाहिँ अलिकति के हेपेर बोल्ने, अब यसले चाहिँ के गर्न सक्दैन भन्ने त्यो भावना चाहिँ मान्छेमा हुँदो रहेछ होइन। गाउँमा पनि अब फलानाको चाहिँ अब जेठो छोरा नै यस्तो घरको जेठो छोरा नै यस्तो भएपछि यसको भविष्य छैन होइन, कसरी चाहिँ जेठो छोरा भएर चाहिँ आफ्नो बुवा आमालाई स्याहार गर्नुपर्ने, कमाएर खुवाउनु पर्ने स्थितिमा यसले चाहिँ अब केही पनि गर्न सक्दैन। अब एउटा अन्डा छ, त्यो एउटा अन्डा फुट्यो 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 यो काम लाग्दैन भन्ने त्यस्तो कथनहरू पनि गर्दथ्यो। अनि अब मलाई चाहिँ धेरै निराशा हुन्थ्यो गाउँमा। त्यतिखेर मलाई त्यसो भन्नेहरूकै अगाडि अहिले म उनीहरूलाई चाहिँ उल्टो सेवा दिइरहेको छु, उनीहरूलाई हौसला दिइरहेको छु होइन। पथ पछि मैले धेरै के अरे यो नचिनेको अब ग्राहकहरूसँग, नचिनेको व्यक्ति मान्छेहरूसँग, नचिनेको के अरे विभिन्न थरीका नचिनेको मान्छेहरूसँग चिना परिचय बाटोमा हिँड्दा पनि अब यस्तो अब कुराकानी गर्ने साथी जस्तै भएछ होइन। मलाई चाहिँ एकदम खुसी रहेछ अहिले चाहिँ। अनि सुरु सुरुमा गाह्रो थियो, अनि अहिले सजिलो छ। म के भन्न चाहन्छु भने हरेक मान्छेले चाहिँ आफू जहिले पनि अब निराशामा बस्नु भएन होइन। एउटा म गर्न सक्छु, म सक्षम छु, म गर्नु सक्छु, जुनसुकै काम पनि हामीले केही म गर्छु भनेर चाहिँ दृढ आत्मविश्वास लिएर गर्नुपर्छ होइन। अनि मेरो मनले चाहिँ अब म प्रत्येकचोटि मेरो मनले चाहिँ हामी चाहिँ अब शेर्पा जातिहरू चाहिँ हिमाल चढ्ने आदि ट्रेकिङ गर्ने त्यो व्यवसायमा बढी गर्छु। म चाहिँ मेरो मनले चाहिँ दिनको दुईचोटि चाहिँ म एभरेस्ट चढ्छु भन्ने चाहिँ चढ्न सक्छु भन्ने मानसिकता चाहिँ ममा छ। त्यही कारणले म अहिले त्यतिखेर चाहिँ म हिँडडुल गर्न नसक्दा अब अरूले चाहिँ यो केही पनि गर्न सक्दैन, कामै लाग्दैन भन्ने थियो। उहाँहरूको अगाडि केही गर्न सकेको छ। मलाई धेरै अहिले आफै सक्षम भएर चाहिँ गरी खाने र आफूलाई चाहिँ अब एउटा श्रीमती छोराछोरीहरूसँग बसेर चाहिँ रमाइलो पारिवारिक वातावरणमा अनि आफैले चाहिँ आफ्नै खुट्टामा उभिएर गरी खान सक्ने सक्षम भएछु। साथै अहिले यो पठ राईले चाहिँ मलाई धेरै हौसला बढाएको छ। किनभने अब धेरैजनाले गर्न भन्छ कि तपाईँहरू चाहिँ असक्षम भएर पनि यस्तो भिडभाडमा यस्तो ठाउँ ठाउँमा पेसेन्जर असर कसरी सक्नुहुन्छ, अरू जस्तै अरू नर्मल व्यक्तिहरू जस्तो हामी पनि त्यस्तै हो।